ल साथीहरूलाई चाहिँ नमस्कार। आज पनि मैले तपाईहरु समक्ष चाहिँ शिक्षक सेवा आयोगको लागि उपयुक्त हुने गरेर शिक्षा नियामावली 2059 को दशौं संशोधन भाग 3 लिएर आएको छु। ल ढिलो नगरी चाहिँ छलफल गरौँ। विकट हिमाली क्षेत्र अन्तर्गत कुन कुन जिल्लाहरू पर्दछन्? कालीकोट, जुम्ला, डोल्पा, मुगु, हुम्ला र मनाङ। विकट हिमाली क्षेत्रमा कसले शैक्षिक सत्र परिवर्तन गर्न सक्ने व्यवस्था छ? विकट हिमाली क्षेत्रमा कसले शैक्षिक सत्र परिवर्तन गर्न सक्ने व्यवस्था छ? त्यो चाहिँ मन्त्रालयले। विकट हिमाली क्षेत्रमा चाहिँ मन्त्रालयले शैक्षिक सत्र परिवर्तन गर्न सक्छ। विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति रहेको छ? विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति रहेको छ? 220 दिन। शिक्षा नियामावली 2059 को दशौं संशोधनले विद्यालय शिक्षालाई कति तहमा बाँडेको छ? दुई तहमा बाँडेको छ, त्यो चाहिँ आधारभूत र माध्यमिक तह। प्रश्न 55 मा, यदि विद्यालयमा 50 जना भन्दा कम दरबन्दी छन् भने प्रथम, द्वितीय र तृतीय श्रेणीका शिक्षक अनुपात कति हुन्छ? ल त्यो चाहिँ 1:4 भनेको यदि 50 जना शिक्षक भयो भने चाहिँ के हुन्छ त भने एकजना प्रथम श्रेणीको, 9 जना द्वितीय श्रेणीको र 40 जना चाहिँ तृतीय श्रेणीको हुन्छ। तर यहाँ चाहिँ 50 जना भन्दा कम भनेको भएर चाहिँ 20% चाहिँ द्वितीय हुन्छ र बाँकी चाहिँ 80% चाहिँ तृतीय हुने गर्छ। ल प्रश्न नम्बर 56, शिक्षा यदि विद्यालयमा 50 जना दरबन्दी छन् भने प्रथम, द्वितीय र तृतीय श्रेणीका शिक्षक अनुपात कति हुन्छ? त चाहिँ 1:4:40 हुन्छ। यसको अर्थ प्रथम चाहिँ 1 जना, द्वितीय 9 जना, तृतीय 40 जना। यसको अर्थ प्रथम चाहिँ 2%, द्वितीय 18% र तृतीय चाहिँ 80% हुने गर्छ। ल यो चाहिँ यो तालिकाबाट हेर्नलाई सहज हुने गर्छ है त। 5 जना भयो भने जम्मा 5 जना छन् भने तृतीय श्रेणीको 4 जना हुन्छ, द्वितीय श्रेणीको 1 जना हुन्छ, प्रथम श्रेणीको छैन। तपाईहरुले के गर्नलाई सजिलो हुन्छ भने चाहिँ जम्मा पद भनेपछि यसरी यसलाई चाहिँ तपाईहरुले एकातिर 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 भनेर लेख्नुहोस्। अनि तृतीयकोमा चाहिँ 4ले लेख्न, 4 1 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 4 6 24, 4 7 28, 4 8 32, 4 9 37, 4 10 40 भनेर यो चाहिँ तृतीय श्रेणीको लागि चाहिँ 4ले गुणन गर्दै जानु। 4 1 4, यो 4 आयो, 4 2 8, यो 8 आयो, 4 3 12 गर्दा यो आयो, 4 4 16 गर्दा यो आयो, यसरी हुन्छ। तृतीय श्रेणीको लागि चाहिँ 4ले गुणन गर्दै जानु पर्यो। जम्मा शिक्षक चाहिँ 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 भनेर लेख्नु पर्यो टेबलमा। तृतीय श्रेणीको लेख्दालाई चाहिँ अनि 4 को गुणन तालिका लेखिदिने यसमा, र द्वितीय लेख्दा चाहिँ 1 देखि 9 सम्म क्रमशः लेखिदिने, 1 2 3 4 हुँदै यसरी लेख्ने र लास्टमा चाहिँ प्रथम श्रेणीमा 1 लेख्ने। ल यसरी गर्दाखेरि चाहिँ बुझ्नलाई सहज हुने गर्छ है त। ल प्राथमिक विद्यालयमा यदि 3 जनासम्म शिक्षक दरबन्दी भए महिला शिक्षिकाको दरबन्दी कति हुन्छ? प्राथमिक विद्यालयमा 3 जना शिक्षक दरबन्दी छन् भने महिला शिक्षिकाको दरबन्दी कति हुन्छ? कम्तीमा 1 जना। नोट, यदि 7 जना दरबन्दी भएमा चाहिँ कम्तीमा 2 जना हुन्छ र सोभन्दा बढी भएमा चाहिँ 3 जना हुन्छ। 3 जनाको दरबन्दी भयो भने चाहिँ कम्तीमा 1 जना महिला शिक्षिका हुने गर्छ। 7 जना भयो भने चाहिँ कम्तीमा 2 जना र सोभन्दा बढी भयो भने चाहिँ कम्तीमा 3 जना हुने गर्छ है त। सामुदायिक विद्यालयमा प्रधानाध्यापक कसले नियुक्ति गर्ने व्यवस्था छ? सामुदायिक विद्यालयमा प्रधानाध्यापक नियुक्ति कसले गर्ने व्यवस्था छ? त्यो चाहिँ स्थानीय तहले। सामुदायिक विद्यालयमा प्रधानाध्यापकलाई कसले पदमुक्त गर्न सक्ने व्यवस्था छ? त्यो चाहिँ स्थानीय तहको प्रमुखले। शिक्षक सेवा आयोगबाट नियुक्तिको लागि सिफारिस भएको उम्मेद्वारलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले सिफारिस भएको कति दिनभित्र नियुक्ति दिनुपर्नेछ? ल, शिक्षक सेवा आयोग कुनै शिक्षक चाहिँ लिखित र अन्तर्वार्ता पास हुनुभयो र उहाँलाई चाहिँ शिक्षक सेवा आयोगले नियुक्तिको लागि सिफारिस गर्यो भने शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ कति दिनभित्र नियुक्ति दिने व्यवस्था छ? त्यो चाहिँ 30 दिनभित्र। अर्को, शिक्षा विकास तथा समन्वय इकाइबाट स्थायी नियुक्ति बुझेको शिक्षकले नियुक्ति पत्र बुझेको कति दिनभित्र सम्बन्धित विद्यालयमा हाजिरी हुनुपर्ने व्यवस्था छ? त्यो चाहिँ 15 दिनभित्र। अर्को छ, सामुदायिक विद्यालयका लागि नेपाल सरकारबाट स्वीकृत दरबन्दी कुन कुन अवस्थामा रिक्त भएको मानिन्छ? यसको अर्थ एउटा छ कार्यरत शिक्षक सरुवा भई अन्यत्र गएमा, अर्को अनिवार्य अवकाश भएमा, अर्को शिक्षकको मृत्यु भएमा र अर्को शैक्षिक अवकाश भएमा। यति भयो भने चाहिँ शिक्षक दरबन्दी चाहिँ रिक्त भएको मानिन्छ। र अर्को रहेको छ, प्रचलित कानुनबाट सेवाबाट हटाइएको वा बर्खास्त भएको सूचना विद्यालयमा प्राप्त भएमा। त्यस्तै नयाँ दरबन्दी थप भएको अवस्थामा पनि दरबन्दी रिक्त भएको मानिन्छ। शिक्षक सरुवा हुनको लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क पाउने व्यवस्था रहेको छ? त्यो चाहिँ 35 अङ्क। ज्येष्ठता बापत चाहिँ 35 अङ्क पाउने गर्छ सरुवाको लागि। शैक्षिक योग्यताको 20, तालिमको 10 गरेर जम्मा चाहिँ 65 अङ्क। सरुवाको लागि चाहिँ 65 को पुरा अङ्क भयो, जसमा नोकरीको ज्येष्ठता 35 भयो, शैक्षिक योग्यताको 20, तालिमको 10। कुनै शिक्षकले सरुवाको प्राथमिकता परेपछि के गरेमा निजले सो मितिदेखि 2 वर्षसम्म कुनै पनि विद्यालयमा सरुवाको लागि निवेदन दिन नपाउने व्यवस्था छ? जस्तै कुनै शिक्षक सरुवा जान खोज्यो र उसले चाहिँ प्राथमिकतामा नि पर्यो ऊ र ऊ सरुवा जान खोजेन भने चाहिँ 2 वर्षसम्म चाहिँ उसले सरुवाको लागि चाहिँ निवेदन दिन चाहिँ नपाउने व्यवस्था गरेको छ। त्यसको लागि चाहिँ उसले के गर्नु पर्यो? त्यस्तो सरुवाको लागि चाहिँ निवेदन दिन नपाउनुको लागि उसले के गरेको हुनु पर्यो? एउटा सरुवा फिर्ता लिएमा चाहिँ उसले 2 वर्षसम्म प्रक्रियामा जानु पाउँदैन पछि। अर्को छ सरुवा हुन इन्कार गरेमा, त्यस्तै सरुवा हुने प्रक्रिया अघि नबढाएमा। ल, शिक्षकले पाउने बिदाको व्यवस्था कति परिच्छेदमा गरिएको छ? यो चाहिँ परिच्छेद 19। शिक्षकले पाउने बिदाहरू: भैपरि आउने बिदा 6 दिन पाउँछ, पर्व बिदा 6 दिन, बिरामी बिदा 12 दिन, सुत्केरी बिदा सुत्केरी हुनु अघि वा पछि 60 दिन, प्रसुति स्याहार बिदा 15 दिन, क्रिया बिदा 15 दिन, असाधारण बिदा एक पटकमा 1 वर्ष नबढाई नोकरीको तमाम अवधिमा बढीमा 3 वर्ष, अध्ययन बिदा नोकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष, बेतलबी बिदा चाहिँ बढीमा 5 वर्ष लिन मिल्नेछ। स्थायी शिक्षकको कुन बिदाको अवधिलाई सेवामा गणना नगरिने व्यवस्था छ? त्यो चाहिँ बेतलबी बिदा। स्थायी शिक्षकले कुन बिदाको अवधिमा तलब नपाउने व्यवस्था छ? असाधारण बिदाको चाहिँ उसले तलब पाउँदैन। स्थायी शिक्षकले नोकरीको अवधि निर्धारण सिफारिस समितिको अध्यक्षमा को हुने व्यवस्था छ? यो चाहिँ शिक्षा विकास तथा समन्वय एकाई प्रमुख। सदस्यहरू चाहिँ जिल्ला प्रशासन कार्यालयको अधिकृत चाहिँ प्रतिनिधि हुन्छ र सम्बन्धित विद्यालयको प्रधानाध्यापक सदस्य हुन्छ। शिक्षकले कस्तो अवस्थामा निवृत्ति भरण वा उपदान नपाउने व्यवस्था छ? अस्थायी पदमा नियुक्ति भएमा, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त भएमा, स्थायी आवासीय अनुमति लिएको अवस्थामा, विद्यालयको नोकरी पाउने वा सो नोकरीमा बहाल रहने उद्देश्यले शिक्षा सम्बन्धी योग्यता, 3 पुस्ते, उमेर, नाम थर, वतन वा नागरिकता ढाँटेको प्रमाणित भएमा चाहिँ शिक्षकले निवृत्ति भरण वा उपदान पाउँदैन। ल, धन्यवाद।